पानी खानी सुन्दरी जलको हेरा तो सल्को आइरा थियो झझल्को झझडो लाइरहेछ।
आहा,
आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। पानी खानी सुन्दरी जलको रातो सल्को आइरा थियो झझल्को झझडो लाइरहेछ। आज मलाई उनिको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनिको पछ्यौरी झझल्को आइरहेछ।
ल
हे यो दिनेशलाई नदेख्या धेरै भो, देखेपछि हेरेको हेरै भो जाजा डोलाइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। हे यो दिनेशलाई नदेख्या धेरै भो, देखेपछि हेरेको हेरै भो जाजा डोलाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को लाइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे एक दुई घन्टा समय काटाउन हे गलबन्दी र पछ्यौरी साटाउन झझडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज लोक दोहोरी तथा सर्जक गायक दिनेश भण्डारी अनि त्यसपछि गायिका लोक दोहोरी गायिका रमिता कार्कीजीलाई स्टुडियोमा बोलाएका छौँ। उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ रमिताजी?
हजुर, ठिक छु।
नयाँ कामहरू, दोहोरी गीतहरू, रेकर्डहरू के छ, के भइरहेछ गीतहरू?
नयाँ काम त अब पहिला चाहिँ दुईवटा गीत चाहिँ गरेको थिएँ।
हजुर
अहिले चाहिँ अब खासै एल्बमको लागि चाहिँ अब एउटा शब्दहरू बनाउँदैछु, अनि पछि एउटा अब यो माघ फागुनतिर भयो भने एउटा हुन्छ।
हजुर, ए हजुर, ठिक छ। अनि दिनेश दाई, सिन्धुपाल्चोकको कलाकारहरू एकदम दिग्गज दिग्गज हुन्छ भन्छन्, अनि हाम्रो दिनेश दाई पनि दोहोरी सङ्गठनमा के अफिस खोलेर बस्नु भएको थियो होइन, प्रतिष्ठान खोलेर बस्नु भएको थियो, त्यो पूर्व अध्यक्ष पनि हुनुहुन्छ
हामी चाहिँ यो संस्थागत हिसाबले राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भन्ने एउटा कलाकारको संस्था होइन, त्यसको चाहिँ म पहिला चाहिँ सिन्धुपाल्चोक जिल्लाको जिल्ला अध्यक्ष थिएँ।
संस्था। हजुर
त्यस पछाडि यता फेरि त्यही राष्ट्रिय सङ्गीतकर्मी सङ्घको उता जिल्ला अध्यक्ष पछाडि बिचमा फेरि यता बागमती प्रदेशको प्रथम उपाध्यक्ष भएँ होइन।
हजुर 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 हजुर।
त्यसपछि अनि अहिले चाहिँ अस्तिको अधिवेशनबाट राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय कमिटीको सदस्य छु अहिले चाहिँ भन्नुपर्दा।
ए अब लोक दोहोरीको कुरा गर्नु पर्दाखेरि लोक दोहोरी होइन जगेर्ना गर्नुपर्छ भनेर हिँड्दै गर्दा कुन कुन गीतहरू रेकर्ड गर्नुभयो तपाईँले?
हजुर, अब रेकर्ड गर्ने क्रममा गीत त धेरै रेकर्ड गरियो सर होइन।
हजुर हजुर
अब एक नम्बरमा अब यो साङ्गीतिक यात्रामा पाइला चाल्दै गर्दा मेरो सुरुको खुड्किलो भन्ने चाहिँ मलाई दिनेश भण्डारी भनेर चिनाउने गीत ती जाइफुलको बासना भन्ने गीत हो।
हजुर, चिनाउने गीत जाइफुलको बासना,
त्यो गीत नि 2062 साल 63मा 62-63मा बजारमा ल्याएको थिएँ।
62 63को। हजुर हजुर हजुर
त्यो गीतलाई दर्शक श्रोताले अथाह माया आशीर्वाद, उहाँको आशीर्वादले नै अहिले यो ठाउँमा दिनेश भण्डारी भनेर एउटा चिन्ने अवसर माया दिनुभएको छ।
हजुर।
उहाँहरू दर्शक श्रोताहरूलाई सबैलाई हार्दिक नमन गर्न चाहन्छु।
त्यही गीतबाट आज दोहोरो संवाद गरौँ न रमिता कार्कीज्यूसँग।
हजुर,
के भन्नुहुन्छ त्यो गीतैबाट, जाइफुलको बासना? हजुर, सुरु गरौँ ल।
सुरु गर्नुपर्ने हो। हे कति राम्री भरै छौ अहिले त, झन्नै चिन्न सकिन मैले त जाइफुलको बासना, नबोले नि हाँसिराखन। कति राम्री भएछौ अहिले त, झन्नै चिन्न सकिन मैले त जाइफुलको बासना, नबोले नि हाँसिराखन। जाइफुलको बासना, नबोले नि हाँसिराखन।
हे तरकारीमा मिसाउने भन्दा तिमी पनि कम छैनौ कोही भन्दा, जाइफुलको
अरे
बाफ्रे,
बासना नबोले नि हाँसिराखन। तरकारीमा मिसाउने भन्दा तिमी पनि कम छैनौ कोही भन्दा, जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
हे मलाई मात्रै फुर्काउँछौ बेकार, यति राम्रो भएको के खार।
ल
जाइफुलको बासना नबोले नि हाँसिराखन। मलाई मात्रै फुर्क्याउँछौ बेकार, यति राम्री भएको के खार। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
हे राम्री पनि के सरला हो, हे राम्री भएको गुन्द्रुक र भात खाएर हो। मिलेन है।
ठिक छ त, ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ।
गुन्द्रुक भात खाएर राम्री भएको रातो ड्रेसमा टलक्क टल्किएर आउनु भएको छ। अनि दिनेश दाईले अब देखिहाल्यो त,
देखेपछि मन थाम्न सकेन होइन सर?
मन थाम्न सकेन। अनि के हो त दिनेश दाई, यो जाइफुलको बासना सबै पार्टी, प्रत्येक पार्टी भाषण मेला उत्सवमा यो गीत त एकदम चम्किया थियो त्यति बेला।
हजुर सर। मेला महोत्सव हजुर।
त्यसपछि के गीत गाउनुभयो?
त्यस पछाडि पनि थुप्रै गीतहरू छन्। कमल फुल फुले भन्ने हाम्रो उता लीला श्रेष्ठ दाई र मेरो सहकार्य हो।
हजुर, ए लीला श्रेष्ठ।
हजुर। अनि त्यस पछाडि पनि अरू अरू भनौँ न सिन्धुपाल्चोक घर, अनि त्यस पछाडि गएर फुल राम्रो हुन्छ डालीको होइन, अनि बसमा छैन मन हरू भन्ने गीतहरू धेरै गरेँ।
अँ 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 अँ
पछिल्लो क्रममा अब चमेरो भन्ने एउटा गीत गाएको थिएँ।
हजुर,
राति आउँछु बनेर चमेरो, तिमीसँग केही कुरा छ मेरो भने त्यो
एक लाइन गर्नु त सुनौ।
एउटा भनौँ।
हजुर।
हे राति आउँछु सुन माया बनेर चमेरो, तिमीसँग केही कुरा छ मेरो।
अँ
राति आउँछु सुन माया बनेर चमेरो, तिमीसँग केही कुरा छ मेरो, हो तिमीसँग केही कुरा छ मेरो। यस्तो कुरा थियो कि दिउँसो आउँदा अलिक गाह्रो हुने भएर राति चाहिँ भेट्न आउँछ भन्ने कुरो के।
अँ ए बस बस, दिउँसो चाहिँ मिल्दैन भेट्न, चमेरो भनेर दिउँसो मिल्दैन,
मिल्दैन, त्यो पनि चमेरो भनेर सर। मिल्दैन, दिउँसो मेरो भने त फेरि
लोकदोहोरी भाकै हो यो।
दोषी भयो।
अनि रमिताजी, हजुरको गीत चाहिँ के के?
हजुर।
गुराँस फुल्यो बनैमा,
गुराँस फुल्यो छपकै वनभरि एउटा, अनि अर्को चाहिँ इन्द्रावती छेउ पऱ्यो बगर भन्ने छ।
छप्पकै बनभरि। हजुर हजुर।
अनि अरू त एल्बमको लागि चाहिँ त्यति हो, अरू चाहिँ लाइभ दोहोरीहरू अलिअलि गाइन्छ।
अब दिनेश दाईलाई गुराँस फुल्यो छपक्क बनैमा भन्नेबाट नै एकचोटि हानिदिउ न त, कसो लाग्यो? ल त।
गुराँस फुल्योबाट। हे तन मन मेरो तिमीमै हुँदा बालै दिनौ सानो सम्झेर मरुँदा, तन मन मेरो तिमीमै हुँदा बालै दिनौ सानो सम्झेर मरुँदा, गुराँस फुल्यो छपकै वनभरि तिम्रो माया सानो राख्या छु मनभरि, हे तिम्रो माया सानो राख्या छु मनभरि।
ल दिनेश के भन्नुहुन्छ? राम्री भएर आउनु भएको छ, गुराँस फुल्यो बनभरि भन्नुभएको छ,
राम्रो यसमा अलि आउला नआउला, एउटा ट्राई गरौँ त।
ठिकै छ, ट्राई गरौँ न, अब अलिकति जवाफ त दिनु पऱ्यो।
हे भात पस्कियौ खानालाई थाल्दैनौ, मैले
अँ
मैले हेर्दा सानो तिमीले बाल्दैनौ,
हेर्दा सानो तिमीले बाल्दैनौ, भात पस्किन तिमीले थाल्दैनौ,
अँ
मैले हेर्दा सानो तिमीले बाल्दैनौ,
मैले हेर्दा सानो तिमीले बाल्दैनौ, गुराँस
आमा
गुराँस फुल्यो छ पक्कै वनभरि,
फुल्यो वनकै वनभरि, तिम्रो
आहा,
तिम्रो माया सानो राख्या छु मनभरि, हे तिम्रो माया सानो राख्या छु मनभरि।
माया सानो मनमा छु मनभरि, तिम्रो माया सानो राख्या छु मनभरि।
एकदम राम्रो, एकदम राम्रो।
यो मैले भर्खर सुनेको गीत हो, मैले ट्राई गरेँ, नमिलेमा मिलाएर सुनिदिनुहुन्छ दर्शक श्रोताले।
ठिक छ त, ठिक छ त। दोहोरी भनेको त अब प्रतिस्पर्धा होइन, अब प्रश्नको जवाफ त दिनै पर्यो।
हजुर हजुर,
त्यसपछि अर्को दोहोरी के छ हजुरको,
अर्को चाहिँ मेरो इन्द्रावती छेउ पऱ्यो बगर भन्ने छ।
सुनाउनु मिल्छ?
एक टुक्रा गाउनु न।
यसमा चाहिँ इन्द्रावती छेउ पर्यो बगर, लाको माया बिर्सनी नगर भन्ने छ।
ए, त्यसपछि आधुनिक गीतहरू पनि धेरै गर्नुभयो होला?
आधुनिकमा चाहिँ छैन सर, छैन।
गर्नुभएको छैन, दोहोरी नै हो।
मलाई चाहिँ एकदम दोहोरी चाहिँ मनपर्ने पहिलादेखि नै।
हजुरको स्वर आज ठ्याप्पै भएको छ रातभरि।
गाउनु है कसो।
रातभरि त होइन सर, अब यो चिसोले गर्दा पनि अलिकति स्वरले धोका दिइरहेछ।
हजुर हजुर, आजकल दोहोरी जानुहुन्न?
दोहोरीमा त म दोहोरीमा काम गर्दिनँ सर, दोहोरीमा काम गर्दिनँ। यता लाइभ दोहोरी अनि बिहेहरूमा व्रतबन्धमा त्यस्तोमा अफर आयो भने चाहिँ गाउँछु। दोहोरी सासमा चाहिँ काम गरेको छैन अहिलेसम्म।
ए, अनि दिनेश दाई, दोहोरी त आज सुनाउनै पर्छ तपाईँले है, दोहोरीको राजै हो तपाईँ त।
हजुर ए हजुर हजुर, यसो गरौँ न, आज चिसो चिसो मौसम छ होइन, मौसम पनि चिसो छ, आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ भने गाउनुपर्छ छ एउटा,
लौ न एक लाइन चट्ट उहाँलाई दिइदिनुहोस् त।
होइन त? त्यो चाहिँ यो आजको यो मौसमले पनि अलिकति त्यस्तै मागिरहेको छ है।
मौसमले गर्दा चाहिँ।
खानी खानी सुन्दरी जलको हेर तो सल्को आइरहेको थियो झझल्को झझाडो लाइरहेछ, आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
आहा,
पानी खानी सुन्दरी जलको रातो सल्को आइरहेको थियो झझल्को झझाडो लाइरहेछ, आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ल
हे यो दिनेशलाई नदेख्या धेरै भो, देखेपछि हेरेको हेरै भो जाजा डोलाइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। हे यो दिनेशलाई नदेख्या धेरै भो, देखेपछि हेरेको हेरै भो जाजा डोलाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को लाइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे एक दुई घन्टा समय काटाउन, हे गलबन्दी र पछ्यौरी साटाउन झझाडो लाइरहेछ, आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। एक दुई घन्टा समय काटाउन, गलबन्दी र पछ्यौरी साटाउन झझाडो लाइरहेछ, आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। सेट।
ल रमिताजी,
हे के के कुरा खेले हो मनभरि, एक एकको एकछिन बस्ने छु दिनभरि जाजा डोलाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ। के के कुरा खेले हो मनभरि, के को एकछिन बस्ने हो दिनभरि जाजा डोलाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लाइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे मन मिले बसाउन रातभरि, हे मिठा मिठा मायाका बात गरी झझाडो लाइरहेछ।
ल रमिताजी, के हो रातभरि बस्ने रे?
आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। मन मिले बसाउन रातभरि, मिठा मिठा मायाका बात गरी झझाडो लाइरहेछ। आज मलाई उनिको पछ्यौरी झझल्को आइरहेछ।
आहा
ए हो आज मलाई उनिको पछ्यौरी झझल्को आइरहेछ।
हे साथमा मेरो कोही पनि आइ छैन, ए तिमीले भने मबाट नै छैन, जाजा डोलाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को लाइरहेछ। हे साथमा मेरो कोही पनि आइ छैन, तिमीले भने मबाट नै छैन, जाजा डोलाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
लौ दिनेश, पुसको महिना भइरहेछ।
हे हुने भयो सपना पुरा, तिमीले मैले आँटेका सब कुरा झझाडो लाइरहेछ।
ल जा
आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। हुने भयो सपना पुरा, तिमीले मैले आँटेका सब कुरा झझाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनिको पछ्यौरी झझल्को आइरहेछ।
भनिदिनुहोस्,
हे माया लाउन कमरै कस्नी हो, ए घरमा जाम कि कतै बस्ने हो, जाजा डोलाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। हे माया लाउन कमरै कस्नी हो, घरमा लाने कि कतै बस्ने हो, जाजा डोलाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
के हो त घरमा लाने हो त?
हे वनको केरा चाबेलमा डेरा, चाबेलमा छ क्या डेरा?
ए डेढ
यता सरे छैन। हे वनको केरा चाबेलमा डेरा, त्यो डेरामा जाउँ है त एक फेरा जाजाडो लाइरहेछ। आज मलाई उनिको पछ्यौरी झझल्को आइरहेछ। हे वनको केरा चाबेलमा डेरा, त्यो डेरामा जाउँ है त एक फेरा जाजाडो लाइरहेछ। आज मलाई उनिको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनिको पछ्यौरी झझल्को आइरहेछ।
हे सँगै जान गरे है मन त, ए एक्लै छौ कि कोही अरू भन त, जाजा डोलाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। सँगै जान छ कान्छा मन त, एक्लै छौ कि कोही छन् कि भन त, जाजा डोलाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे अरूभन्दा म अलि बेग्लै छु, ए अरूभन्दा म अलि बेग्लै छु, ए भनिरहेको छु कोठामा एक्लै छु जाजाडो लाइरहेछ। आज मलाई उनिको पछ्यौरी झझल्को आइरहेछ। अरूभन्दा म अलि बेग्लै छु भनिरहेको छु कोठामा एक्लै छु जाजाडो लाइरहेछ।
आज मलाई उनिको पछ्यौरी झझल्को आइरहेछ, ए हो आज मलाई उनिको पछ्यौरी झझल्को आइरहेछ।
हे गायौँ गीत समाजको माझ त, ए सोचे जस्तै हुने भो आज त जा डोलाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। हे गीत गायौँ समाजको माझ त, सोचे जस्तै हुने भो आज त जा डोलाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
अनि रमिताजी, हाम्रो दिनेश भण्डारीलाई साँच्चै कोठामा बोलाउने गर्नु भएको छ कि छैन?
हजुर, अहिलेसम्म चाहिँ छैन,
छैन?
छैन अहिलेसम्म चाहिँ।
सर यो गीतको कुरा हो, गीतको कुरा म जे पनि हुन्छ, लाने ल्याउने होइन,
अब हजुर,
ए
जाने, यो गीतको कुरा गीतमै सीमित हुन्छन् होइन।
हजुर हजुर,
अब वास्तवमा हामी एउटै जिल्लाको, मैले चाहिँ उहाँलाई आफ्नै बहिनी सरह मानेको छु।
अँ
यो गीतमा मात्र सीमित कुरा हो, गीतमा जे पनि कुरा हुन्छ अन्यथा नसोधिनु होला।
ए गीतमा मात्रै सीमित हो।
गीतमा
जवानीमा तपाईँको कतिको यस्तो बहिनीहरू बनाउनु भएको थियो त?
बहिनीहरू मात्रै बनाएँ, तर गर्लफ्रेन्ड चाहिँ बनाएन सर। बहिनी
मैले सुनेको अनुसार दिनेश भण्डारीको चाहिँ धेरै कट्या छ अरे क्या गर्लफ्रेन्डहरू चाहिँ।
हो र?
के यो त सत्य कुरा भन्नु पऱ्यो नि आज त, छैन?
होइन सर, त्यस्तो म चाहिँ सधैँ सत्य बोल्ने मान्छे होइन।
हजुर,
दिनेश भण्डारीको अहिलेसम्म भन्नुपर्दा गर्लफ्रेन्ड एउटा पनि छैन।
छँदै छैन।
छैन, गर्लफ्रेन्ड छ तर घरको श्रीमती मात्रै हो,
गर्लफ्रेन्ड नभइकन त गीत हिट हुँदैन भन्छन् नि फेरि।
तर भयो भयो।
भयो है। अनि म्याम हजुरको चाहिँ जिन्दगी के थियो त? जिन्दगीमा उतार चढावहरू
मेरो त हजुर अहिलेसम्म त खासै राम्रै छ, ठिकै छ।
अहिलेसम्म?
हजुर, गीत सङ्गीतमा एकदम मनपर्छ। अब त्यो भनेर अब धेरै गीतहरू गाउन पनि सकिरहेको छैन। जे होस् अब आफूले जति सकिन्छ त्यति चाहिँ गरिरहेको छु।
हजुर
अनि अब यहाँ हजुरहरूकै यहीँ टिभी टुडे प्रोग्राममा पनि 12 बजेको लोकभाका आउँदा पनि मैले पहिला पहिला गीतहरू गाउने गर्थेँ। विष्णु पौडेल म्याडम हुनुहुन्थ्यो, अनि उहाँसँग म दोहोरी गाइरहेको थिएँ।
हजुर हजुर, ए हजुर हजुर,
अनि एकदम यहाँ आउन एकदम इच्छा थियो, आज पुरा भयो।
विगतको समयभन्दा अहिले वर्तमान समयहरूमा लोकदोहोरी भाकाको गीतहरू कस्तो छ बजारमा अहिले?
अहिले त अब यस्तो हो, अब कुनै राम्रा पनि छन्, अब कुनै अब हामी फ्यामिलीभित्र बसेर सुन्नै नसक्ने गीतहरू पनि निकाल्नु भएको छ होइन। विशेष गरी त यो लोकदोहोरी भन्दा पनि यो तिजमा आउँछ नि, तिजको प्रोग्राममा चाहिँ अब सुन्नै नसक्ने अब गीतहरू पनि निकाल्नु भएको छ होइन।
बस बस।
उहाँहरूलाई चाहिँ अब त्यस्तो गीत त हो, तर पनि अब सबैजना बसेर सुन्न मिल्ने होइन, त्यस्तो फ्यामिलीभित्र बसेर सुन्न मिल्ने त्यस्तो गीतहरू गाइदिनु भयो भने चाहिँ अझ राम्रो हुने थियो भन्ने लाग्छ मलाई चाहिँ। मेन भनेको दोहोरी भन्दा पनि तिजमा चाहिँ एकदम हाम्रो तिजमा त अब हाम्रो चेलीबेटीको लागि, चेलीहरूको लागि त हाम्रो वेदना पोख्ने हो नि त तिज भनेको होइन।
हो हो, हजुर।
अब हामीले कति चेलीहरू रुँदै अब यस्तो अब घरभित्र पनि कति रुँदै बस्दै गर्ने चेलीहरू पनि हुनुहुन्छ होइन। त्यस्तोमा समेटेर गीत गाउनु पर्ने, तर सर्जकहरू नै हुनुहुन्छ उहाँहरू पनि, अब सिक्दै गरेको व्यक्तिहरू पनि होइन। ठुलै ठुलै नाम चलेकै कलाकारहरूले पनि विकृति फैलाउनेवाला गीतहरू गाउनुभएको छ।
हजुर
उहाँहरूलाई चाहिँ अब त्यस्तो गीत नगाइदिनु होला भन्न चाहन्छु। यति नै हो। एकदम सुन्नै नसक्ने क्या, हेर्नु न अब हजुरलाई पनि थाहा छ नि त, अस्ति भर्खरको तिजमा पनि दुई तिनवटा गीतहरू त छाडै गीतहरू पनि थियो होइन।
हजुर हजुर।
अनि त्यस्तो गीतहरू चाहिँ नगाइदिनु भए हुन्थ्यो। अब हाम्रो लोक सङ्गीतलाई जोगाउने खालेको, बरु चल्दै नचले पनि होइन, दुई चारजना बसेर सुन्ने खालको गीत भइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
ठिकै छ। अनि दिनेश भण्डारी सर, सिन्धुपाल्चोकको धेरै मात्रामा गीतहरूको सर्जक पनि हजुर हुनुहुन्छ।
हजुर हजुर।
लोकदोहोरी भन्नाले के बुझिन्छ? समयको अन्त्यमा पनि छौँ हामी, दर्शकवृन्द के भन्नुहुन्छ?
अब लोकदोहोरी भन्ने बित्तिकै चाहिँ के बुझ्नु जरुरी छ भने अब लोकदोहोरीभित्र चाहिँ यथार्थता हुन्छ, यथार्थता त्यहाँको एउटा जुन एउटा गाउँको एउटा माटो बोल्छ, त्यहाँको एउटा होइन जुन त्यहाँको जुन भनौँ न त्यहाँको जुन जस्तो भनौँ न एउटा प्रत्यक्ष भनौँ न त्यहाँको कुराहरू चाहिँ हजुरले जोडेर त्यहाँका प्रकृतिहरूले जोडेर होइन त्यहाँका उयोहरूलाई लोकदोहोरीभित्र चाहिँ सबै खालको समेटिएर होइन एउटा भनौँ धार्मिक भए, पर्यटकीय भए होइन, हरेक कुराहरूलाई समेटेर त्यहाँका वेशभूषाहरू भए, त्यहाँका जनजातिहरू भए होइन, त्यहाँका धर्म भाषाभाषीहरू होइन, वेशभूषाहरू सबैले समेटेको गीत, सबै थोक अट्न सक्ने, सबै कुरालाई त्यहाँ समेट्न सक्ने चाहिँ एउटा लोकदोहोरीभित्र पर्छ होइन।
हजुर हजुर हजुर। धर्म संस्कृति, त्यहाँको रीतिरिवाज होइन, रहन सहन। बस बस बस। हजुर हजुर
लोक भन्नाले एउटा जनताको गीत, लोक भन्दाखेरि एउटा जनताको गीत हो, एउटा त्यहाँको लोकले गाउन सक्ने, त्यहाँको एउटा लोकले एउटा सिधै गरेर उसले चाहिँ गाउन सक्ने सजिलो खालको होइन, एउटा लोकपन हुनुपर्छ।
हजुर।
त्यहाँको एउटा ठेट टिपिकल शब्दहरू, त्यहाँको गाउँका कतिपय अब अहिले निस्केका गीतहरूमा जम्मै।
के यो पछिल्लो पुस्तामा, यो पछिल्लो समयमा चाहिँ त्यस्तो ठेट भाकाहरू आएको छैन जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो क्षेत्रमा लाग्दै गर्दाखेरि मैले 2060 सालबाट यो क्षेत्रमा लागेको हुँ। अहिलेसम्म भन्नुपर्दा लगभग 2 दशक भयो होइन। त्यति बेलाको सुरु सुरुमा निस्केका गीतहरू जति पनि अहिले पनि कालजयी गीत छन्, जस्तो अब हाम्रै सिन्धुपाल्चोकका अब अग्रज स्रष्टा सर्जकहरू रेशम थापाहरू भए, आदरणीय दाई नवराज घोडासैनीहरू भए, घमेश दुला दाईहरूको त्यति बेलाका गीतहरू कालजयी गीत छन्।
कालजयी गीतहरू छन्। हजुर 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 हजुर।
लोकदोहोरी भए पनि अहिलेसम्म पनि सदाबहारै गीत छन् तिनीहरू होइन। त्यसको पछि आएर जाइफुलको बासाले नै केही स्थान पाएको छ।
पाएको छ।
त्यो चाहिँ अब यो सबै then चाहिँ अब दर्शक श्रोताहरूको हो, उहाँहरूको माया आशीर्वाद हो होइन, उहाँहरूले अब अन्तमा अब गीत सङ्गीतमा जानी नजानी यहाँसम्म होइन आइपुग्यौँ।
अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ दाइ? हजुर
अब अहिलेसम्म मैले चाहिँ अब भाइरल हुनको लागि अहिलेसम्म कुनै त्यस्तो छाडा अश्लील शब्दहरू मैले गीतमा अहिलेसम्म प्रयोग गरेको छैन।
हजुर।
र मैले जति पनि स्रष्टा सर्जकहरूलाई म के भन्न चाहन्छु भने त्यस्ता अश्लील शब्दहरू नलेख्नु होला, नबनाउनु होला, छाडापन नगर्नु होला। लोकगीत भनेको एउटा चाहिँ एउटा सिङ्गो समाजले हेर्ने गीत हो होइन। सिङ्गो परिवारभित्र बसेर जस्तो बहिनीले भन्नुभयो अब चिसो गीतहरूमा पनि धेरै विकृतिहरू आएका छन् होइन, अश्लील शब्दहरू प्रयोग गरेका छन् होइन, भिडियोहरू त्यस्तै प्रकारको बनाएका छन्। त्यस्तो चाहिँ नगरिदिनु होला, किनभने सिङ्गो समाजलाई पच्ने खालको एउटा भिडियो बनाउनु होला, सिङ्गो समाज बसेर सुन्न मिल्ने खालको गीत बनाउनु होला। र यो गीत सङ्गीतमा चाहिँ सकेसम्म विकृति नलाइदिनु होला होइन। सक्छ भने जगेर्ना गर्नु होला, सक्नुहुन्न भनेदेखि विकृति नल्याउनु होला भन्न चाहन्छु मैले।
हस् दिनेश सर, कार्यक्रममा आइदिनु भयो, मनको कुराहरू बताइदिनु भयो। अनि रमिताजी, अमूल्य समय हजुरको टिभी टु टेलिभिजनकोमा आएर यति बोलिदिनु भयो, हजुरलाई धन्यवाद।
हजुर, हजुरलाई पनि विशेष विशेष धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी देश तथा विदेशमा बसेर टिभी टुडे हेरेर बस्नुहुने मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यो चिसो मौसममा न्यानो माया भन्दै टिभी टुडेलाई पनि हेर्दै गर्नुहोला, हामीलाई पनि हाम्रो गीत पनि सुनिदिनु होला भन्दै छुट्टिन चाहन्छु। हस् त,
नमस्कार।
हस् त,
नमस्कार।
नमस्ते।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रम सक्यो। अर्को एपिसोडमा यस्तै यस्तै दोहोरी लोकदोहोरीका गायक गायिकालाई बोलाई हजुर समक्ष पस्किने छँदैछु। अहिले बिदा चाहन्छु। नमस्कार।